अब हामीले यो फाइनल फुल फाइनल गर्दाखेरि चाहिँ आनाको 10 लाख राखेको छौँ होइन।
हजुर हजुर,
अब अहिले बिचमा अब प्री बुकिङ गर्दाखेरि चाहिँ आनाको 6 लाखमा, आनाको 6 लाखमा अहिले चाहिँ।
जम्मा 6 लाखले दिइरहनु भएको छ। कम्पनी रेट 10 लाख, अहिले आएर काम गर्नुभयो भने जम्मा 6 लाखले नै दिँदै हुनुहुन्छ है। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई 1-2 रोपनी होइन, लगभग 200 रोपनीमा गर्न लागेको प्लोटिङको जग्गा देखाउँदैछु, जम्मा आनाको 6 लाखले। हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर, आराम हुनुहुन्छ सर?
नमस्कार, एकदम आराम।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्न लाग्नु भएको छ, यहाँ कति रोपनीको जग्गामा गर्दै हुनुहुन्छ?
हाम्रो अहिले यो कम्पाउन्ड घेरेको चाहिँ लगभग 200 चान्चुन छ।
हजुर हजुर
अहिले अब काम भइरहेको चाहिँ 100 रोपनी 150 रोपनी चान्चुनको चाहिँ अब धमाधम बक्सको काम अन्तिम अन्तिम चरणमा हुँदै लागेको छ
हजुर हजुर, मेसिन चलाउनु भएको छ, सबै काम धमाधम हुँदैछ।
एकदम।
अहिले ठ्याक्कै यसको मूल्य कतिमा दिँदै हुनुहुन्छ? हाम्रो कम्पनी रेट कति, अहिले कतिमा दिँदै हुनुहुन्छ?
अब हामीले यो फाइनल फुल फाइनल गर्दाखेरि चाहिँ आनाको 10 लाख राखेको छौँ होइन।
हजुर हजुर,
अब अहिले बिचमा अब प्री बुकिङ गर्दाखेरि चाहिँ आनाको 6 लाखमा, आनाको 6 लाखमा अहिले चाहिँ अब हामीलाई पनि यो काम सञ्चालनको लागि अलिकति समस्या भएर जम्मा आनाको 6 लाखमा यो एरियाभरिमा रोजी छानी जता पनि जता
जम्मा 6 लाखले दिइरहनु भएको छ। हजुर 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 हजुर, केही टुक्रा त बुक पनि भइसक्यो होला नि, यस्तो सस्तो दिनुभएको छ।
यहाँ बुकिङ त लगभग लगभग 100 चान्चुनवटा त बुकिङ भइसकेको छ हाम्रो।
100 चान्चुनवटा, कतिवटा पिसहरू छ यहाँनिर हाम्रो?
अब हामीले यो पुरै बनाइसक्दाखेरि त लगभग लगभग 500 पिस ओभर घडेरीहरू निक्लिन्छ होइन।
ओहो, 500वटा टुक्रा, 500वटा जग्गामा 500वटा घरभन्दा त्यहाँ त पुरै बजार बस्छ त सर।
हजुर, यो त ठुलो बजार हुन्छ, भविष्यको लागि एकदम राम्रो छ यो ठाउँ।
हजुर हजुर
तपाईँको यो अब भन्नु न, अब यो भविष्यको लागि हो यहाँ हामीले लगानी गर्ने भनेको।
हजुर हजुर, एकदमै राम्रो। ल ठिक छ। अनि कति कति आनाको टुक्राहरू छ
आना चाहिँ अहिले हाम्रो ठ्याक्कै 3.5 आनादेखि 4 आना, 4.5 आना, 5 आनादेखि अब तपाईँलाई यहाँनिर चाहियो भने रोपनीसम्म नै हामी काटेर दिन्छौँ।
त्योभन्दा माथि? हजुर हजुर। अनि अर्को कुरा, यसमा बाटो कति फुटे राखिदिनुहुन्छ, के के सुविधा हुन्छ त्यो पनि भनिदिनुहोस्।
अब हाम्रो सुविधा चाहिँ तपाईँको बाटो 20 फिट, बत्तीको पोल, खानेपानीको बोर्डिङदेखि लिएर अब सबै भइगयो।
हजुर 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 हजुर,
त्यसपछि बाटो पिच, ढलको निकास पनि छ, अल फेसिलिटी छ होइन।
पिच, ढलको निकास सबै हुन्छ। हजुर हजुर
अब यो फाइनलै हुँदाखेरि त तपाईँको आनाको 10 लाख पनि सस्तै हुन्छ।
हजुर हजुर।
अब अहिलेको लागि प्री बुकिङ गर्दाखेरि मात्र आनाको 6 लाखमा हामीले बुकिङ रेट खुलाइरहेछौँ।
यो मैले टुरिज्म एरिया भन्ने पनि सुनेको थिएँ, अगाडि ठुलो रिसोर्ट पनि बन्दै रहेछ।
हो, टुरिज्म एकदम टुरिज्म एरिया हो यो चाहिँ।
हजुर, त्यो बारेमा पनि खुलाइदिनुहोस् न।
तपाईँको 5 स्टार लेभलको हो यो रिसोर्ट बनिरहेछ, तपाईँलाई देख्नु नि भयो आउँदाखेरि।
हजुर हजुर, हो,
तपाईँको जम्मा अरनिको हाइवेबाट 10 मिनट,
10 मिनटमा आइपुग्ने ठाउँमा अरानीको हाइवेदेखि त्यो पनि।
अरनिको हाइवेबाट 10 मिनटमा त यहीँ आइन्छ। तपाईँ हामी पनि अघि सँगै गफ गर्दै आयौँ होइन।
हजुर हजुर, जग्गामा, हजुर हो, 10 मिनटमा। हजुर हजुर हो,
अब त्यहाँदेखि तपाईँको 10 मिनटको डिस्टेन्समा चाहिँ रहेको यो विशाल ठुलो प्रोजेक्ट।
हजुर हजुर। अनि यहाँदेखि यो पुरै भ्यू देखिन्छ होइन सर?
अब
त्यो पनि खुलाइदिनुहोस् न, कहाँ कहाँ देखिन्छ?
भ्यू यहाँबाट तपाईँको अब हिमालको भ्यू एकदम क्लियर देखिन्छ होइन।
हजुर हजुर,
अनि त्यसपछि तपाईँको अब भयो यता बनेपा, भक्तपुर, बनेपा, पनौती पनि देखिन्छ।
भक्तपुरको, हजुर हजुर, काठमाडौँसम्मको भ्यू। अब यो त हाइटमा एउटै फाँट छ नि, एयरपोर्ट जस्तो, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ, टुरिज्म एरियाको लागि पनि राम्रो, जुनसुकै पर्यटनको लागि पनि राम्रो।
अब भ्यू एयरपोर्ट जस्तै हो यो फाँट चाहिँ एकदम हो राम्रो। जुनसुकै पर्यटन जस्तो तपाईँहरूले पछि अब होटल रिसोर्ट यताउता केही गर्नको चाहनुको लागि लगानी गरेर अब 2-4 रोपनी उठाएर राख्नुहुन्छ भने त्यसको लागि नि एकदम बेस्ट भइगयो होइन।
हजुर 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 हजुर
अब पछि अब तपाईँको यो फाइनलै भइसकेपछि अब सानोतिनो घरै बनाएर बसौँ भन्दा पनि त्यसको लागि पनि एकदम बेस्ट छ।
हजुर हजुर
वरिपरि यस्तो हरियाली इन्भाइरोमेन्ट होइन, तपाईँको भ्यूदेखि लिएर अब हिमालको दृश्यदेखि लिएर हरेक अब अरनिको हाइवेबाट जम्मा 10
हजुर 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 हजुर, 10 मिनटमा आइपुगिने।
मिनटको डिस्टेन्समा ठ्याक्कै जग्गामै आइपुगिन्छ।
हजुर, अझ बाटो पिच छैन, कच्ची छ, पिच भयो भने त 5 मिनटमा आइपुगिन्छ होला।
यो आउने अब 1.5 किलोमिटर चान्चुन कच्ची बाटो हो, यो पिच तत्कालै पिच हुनेवाला छ, पिच हुनेवाला छ।
हजुर हजुर, त्यो पनि अब पिच हुन्छ।
अब उसको प्रक्रिया अगाडि बढिसकेको छ
हजुर हजुर। अनि यहाँ हाउसिङ पनि बन्दैछ, प्रोजेक्ट भइसकेको छ भन्ने चाहिँ सुन्थेँ, के हो त्यो कुरा?
हो। यसको लागि यहाँ हाउसिङ पनि बन्दैछ। अब यहाँनिर तपाईँको यो सबै डिपिआरहरू भइसक्यो होइन।
हजुर हजुर, ए हजुर हजुर,
अब रिसोर्ट साथै यहाँ हाउसिङ, अब पछि यहाँ अब तपाईँको तत्कालै 8-10वटा घर बनाउने मान्छे यहीँ निक्लिसकेको छ।
ए हजुर हजुर,
अब यहाँ यो हामीले फाइनल गर्ने बित्तिकै तपाईँको 10-15वटा घर चाहिँ यहाँ बनिहाल्ने हो, बनिहाल्ने हो।
बन्छ है। ल, राम्रो जानकारी राख्नुभयो। कोहीसँग त अलिक पैसा कम हुन्छ नि, त्यस्तोमा के छ, लोनको सुविधा छ कि छैन?
लोनको सुविधा छ हामीसँग, ब्याङ्किङ लोन सुविधा पनि छ।
हजुर हजुर
जस्तो अब तपाईँहरूसँग 8-10 लाख पैसा छ, अब इन्भेस्ट गर्न चाहनुहुन्छ, अब बाँकी लोन सोन गर्छु भन्ने त्यस्तो मनसाय छ भने त अब हामीलाई 8-10 लाख पैसा दिएर बाँकी ब्याङ्किङ फेसिलिटी हामी मिलाइदिन्छौँ।
हजुर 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 हजुर, लोनको सुविधा 8-10 लाखले काठमाडौँदेखि नजिकै, त्यो पनि यस्तो राम्रो जग्गामा लगानी गर्न पाउने।
नजिकै हजुर पाइयो।
अब यो फिनिसिङ भइसक्दा त फेरि 8-10 लाख त कहाँ पुग्छ र, आनाकै 10 लाख भन्नुभएको छ।
पुग्दैन। आनाको 10 लाख हो। अब खासमा अब हामीले बेच्नै पर्ने त आनाको 10मा, अब यो पुरै फाइनल गर्दाखेरि त त्यतिमा अझ त्योभन्दा नि बढ्न सक्छ फेरि होइन।
हजुर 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 हजुर, मिनिमम 10मा बिक्री गर्नुहुन्छ।
मिनिमम 10मा त
अहिले हजुरलाई अब पैसाको आवश्यकता परेको हुँदा काम गर्दै जाँदा होइन, अहिले एकदमै मिलाएर फाइदै नराखिकन दिँदै हुनुहुन्छ।
गर्दै जाँदा। हजुर हजुर, अहिले चाहिँ अब हाम्रो ग्रुपको कम्पनीको त्यही सल्लाह अनुसारले चाहिँ अब केही टुक्राहरू चाहिँ हामीले आनाको 6 लाखमा बुकिङ खुलाएको छौँ होइन।
हजुर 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 हजुर, जम्मा 6 लाखले।
अब त्यो सीमित टुक्रा हुन्छ, फेरि त तपाईँको टोटलै हामी आनाको 6 लाखमा बेच्न सक्दैनौँ।
हजुर हजुर,
यहाँ केही अब सञ्चय कामको लागि चाहिँ अलिकति बजेट हाम्रो नि अब त्यस्तै अब कम भएर चाहिँ
यसमा त ठाउँको ठाउँ फाइदा हुने रहेछ त। अहिले 6 लाखमा बुकिङ गर्ने, फिल्ड फिनिसिङ भइसक्दा त उहाँको जग्गा पनि 6 लाखमा किनेको त 10 लाख पुग्ने रहेछ त।
हो पुग्यो। त्यसको लागि त अगाडि नै इन्भेस्ट गर्नु पर्यो।
हजुर हजुर, हो
अब जस्तो यो 6 महिना चान्चुन अगाडिदेखि इन्भेस्ट गरेपछि त 6 महिनापछि त तपाईँको लगभग अब हाम्रो यो फिल्ड बनाउनलाई 6 महिना चान्चुनको लाग्छ, टाइम लाग्छ।
लाग्छ, टाइम लाग्छ। हजुर हजुर, हो। अब फिल्ड बनाउनु त लगभग 6 महिना चान्चुन लाग्यो होइन।
त्यसमा
कोही कोही त ल म तुरुन्तै पास गर्छु भन्ने पनि हुन्छ नि।
पास गर्नेको लागि सुविधा यहाँ हामीले यो माथिल्लो भेल चाहिँ किताकाट गरिसकेको छ।
ए कित्ताकाट गरिसक्नु भएको छ,
हजुर, अब अलिअलि त पास गरेर मान्छेले जग्गा लिएर गइसक्यो होइन, पूर्जा लिएर गइसक्यो।
ए पास गरेर पनि दिइसक्नु भयो।
हजुर, अब
हजुर हजुर, अहिले अब तुरुन्तै आएर पास गर्छु भन्दा पनि मिल्ने।
तुरुन्तै आएर यो लाइनमा चाहिँ तपाईँको किताकाट सब भइसकेको छ।
हजुर हजुर
अब हाम्रो वालको काम र बक्स बनाउन बाँकी भएको हो।
हजुर हजुर,
अब किताकाट लगभग
हुन्छ धमाधम। हजुर ल ठिक छ।
धम्माधम अब पासको पनि।
अझै म एउटा कुरा जोड्न चाहेँ है, यहाँ सँगै 5 स्टार रिसोर्ट बन्दैछ, सँगै सटेको।
हजुर हो,
अब यो जग्गा पनि अलि धेरै किनेर रिसोर्ट होटेल बनाउँछु भन्ने साथीभाइहरूलाई त मिलाएर दिनुहुन्छ होला नि?
एकदम मिलाएर दिन्छौँ। आउनुहोस्, जग्गा हेर्नुहोस्, फिल्डमा हेर्नुहोस् होइन।
हजुर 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 हजुर
अब हामी यहाँ अफिस छ, अफिसमा आउनुहोस्, बसौँ, सरसल्लाह गरौँ, एकदम मिलाएर सुपथमा त घाटा एकदम नाफा, भविष्य अहिले थोरै लगानी गर्ने भविष्यमा धेरै फाइदा आउने चाहिँ अब हामी यो किसिमले यो प्रोजेक्ट काम गरिरहेछौँ।
हजुर हजुर, हजुरले एकदमै मिलाएर दिनुहुन्छ। हजुर हजुर, धेरै फाइदा आउँछ। ल ठिक छ सर, राम्रो प्रोजेक्ट बनाउँदै हुनुहुन्छ। अब हामी अन्तिम अन्तिममा छौँ। ल के भन्न चाहनुहुन्छ यो जग्गामा लगानी गरेर राख्दै गर्दा यसको भविष्य के छ, एउटा कुरा त्यो क्लियर पारिदिनुहोस् होइन।
भविष्य एकदम यो जग्गाको चाहिँ भविष्य सुनौलो छ होइन।
हजुर हजुर,
एकदम तपाईँको अब हेर्नुहोस्, अब अहिलेको अब अवस्था अब 2-4 वर्षमा तपाईँको यो लगभग लगभग यो एरियामा जग्गा धेरै नै हाई माथि रेट पुगिसक्छ।
पुग्छ पुग्छ। हजुर हजुर,
काठमाडौँ, भक्तपुर, ललितपुर लगभग लगभग अब अहिले जग्गा किन्न अब सक्ने अवस्था छैन होइन, एकदम माथि पुगिसकेको छ।
छैन, एकदमै माथि पुगिसकेको छ। काठमाडौँमा 1 आना आउने ठाउँमा यहाँनिर 4 आना आयो।
यहाँ 4 आना आयो, 4 आना आयो, थोरै पैसा लगानी गरेर राख्ने, 2-4 वर्षपछि तपाईँको डबल पैसा लिएर जाने, एकदम तपाईँको लगानी गर्ने सुनौलो अवसर।
हजुर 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 हजुर, ल एकदम। हजुर हजुर
अब यो फिल्डमा चाहिँ एकचोटि आएर भिजिट गर्नुहोस्, थोरै पैसा लगानी गर्नुहोस्, पछि धेरै एकदम नाफा लिएर जानुहोस्।
हजुर हजुर, फेरि फिल्डमा आउँदा बित्तिकै त जग्गा किनौ किनौ लाग्ने छ सर, हाइटमा पुरै प्लेन।
एकदम हेर्नु न अब यस्तो हाइटमा होइन, यो वरिपरिको यो इन्भाइरोमेन्ट हेर्दा नि फ्याट्टै घर बनाएर बसिहालौँ जस्तो छ नि त, ठाउँ छ।
हजुर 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 हजुर, अब बाहिरबाट हेर्ने त कोही कोही साथीहरूले भिर पाखो पहिरो जाने होला, खोला लाने होला भन्छन् होइन, त्यो पनि खुलाइदिनुहोस् न।
त्यस्तो अब हाम्रो केही छैन तपाईँको यहाँ खोला नाला यताउता तपाईँको भिरपाखा, यो तपाईँको बारी हो।
यो हजुरले बारीमा गरिएको प्लोटिङ, खोला खाल्सी केही छैन, हाइटमा एयरपोर्ट जस्तो सम्म फाँट।
हजुर, एकदम एयरपोर्ट जस्तो सम्म फाँट हो।
हजुर हजुर
अब यो तपाईँको चट्ट हेर्दाखेरि अब यहाँ आएर एकचोटि हेर्नुहोस् होइन, ढुक्कले मन यहाँ आउनुहोस्, एकचोटि हेर्नुहोस्, थोरै पैसा लगानी गर्नुहोस्, भविष्यमा एकदम राम्रो फाइदा कमाउने अवसर यहाँ छ।
हजुर, जग्गा ढुक्कले मन पार्नुहुन्छ उहाँहरूले। हजुर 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 हजुर,
अब ग्रुपमा आउनुहुन्छ, अब एकैचोटि 8-10 टुक्रा लिनुहुन्छ, बुकिङ गर्नुहुन्छ भने त्यसमा नि अब अलिकति हामी केही अलिकति हामी हेरफेर गरेर मिलाएर एकदम।
अझै त्यसमा पनि छुट दिनुहुन्छ। हजुर हजुर
अब यो सबैलाई अहिले अब यस्तो अब मन्दी चलेको छ होइन, देशको अवस्था अलि नाजुक छ, अब
हजुर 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 हजुर, तर मन्दी हुँदा पनि 100 टुक्रा त बिक्री गरिसक्नु भएछ त हजुरले।
बिक्री भइरहेछ तपाईँको। अब
अब यस्तो छिटो बिक्री हुनेको कारण पनि खुलाइदिनुहोस् न।
बिक्री हुनेको कारण अब तपाईँको हाइवेबाट एकदम नजिकै, 2 नम्बरमा मूल्य पनि धेरै सस्तो भयो, 2 नम्बरमा तपाईँको टुरिज्म एरिया भयो।
नजिकै भयो, 2 नम्बरमा मूल्य पनि धेरै सस्तो। हजुर हजुर हजुर
अब यो अब रिसोर्ट लगायत हाउसिङहरूको प्रोजेक्टहरू यहाँ धमाधम सञ्चालनमा भइरहेछ।
हजुर हजुर
अनि त्यसपछि अब जग्गा पनि त हेर्नु न, किनौँ किनौँ लाग्ने छैन त, एकदम फाँट तपाईँको खोला नाला अब भिरालो पाखो केही छैन नि त।
हजुर हजुर, त्यस्तो केही नभएको ठाउँको ठाउँ फेरि फिल्ड सुरु हुँदा र फिनिसिङ हुँदा 4 लाख आनामै फाइदा।
हो, फाइदा फाइदा एकदम
अब यहाँको प्रोजेक्ट हाउसिङहरू यो रिसोर्ट पुरै फिनिसिङ भयो भने त यो डबलभन्दा पनि माथि पुग्छ।
हो, पुग्यो पुग्यो। यो तपाईँको अब ग्रुपमा आएर कोही अब अलिकति झ्याम्मै लिनुहुन्छ भने पनि अब एकदम मिलाएर
हजुर हजुर, एकदमै मिलाएर दिनुहुन्छ। ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल धन्यवाद। ल।
ल सुनिहाल्नुभयो तपाईँले, हाम्रो सरले सबै जानकारी राखिसक्नु भएको छ। जग्गा यही नै हो, मैले ड्रोन सुटदेखि तपाईँलाई सबै जानकारी देखाइसकेको छु भने अझै तपाईँलाई यहीँ तलबाट क्यामेराबाट देखाउन चाहेँ। यहाँबाट अगाडि हेर्न सक्नुहुन्छ, ऊ त्यो घर छ नि, यो घरको अगाडिसम्मै छ है यो जग्गा। अनि यतापट्टि पारिपट्टिको घर छ नि त्योभन्दा अगाडि। अब यताको भाग पुरै यो देखिने भरि, आँखाले देखिने भरि 200 रोपनी भनेको चान्चुन होइन, आँखाले देखिने भरि यो सम्म फाँटको जग्गा रहेको छ भने जग्गा यही नै थियो। मौकाको फाइदा उठाइहाल्नु। अब अझै पनि म हाम्रो सरलाई यो अन्तिममा यसको ठ्याक्कै लोकेसन सोध्ने छु है सर, फेरि हजुरसँग जोडिन चाहेँ, यसको ठ्याक्कै लोकेसन भनिदिनुहोस् न।
ए हस्, धन्यवाद। लोकेसन चाहिँ हाम्रो ठ्याक्क अब हामी अरनिको राजमार्ग भक्तपुरबाट बनेपा आउँदाखेरि ठ्याक्क अपाङ्ग हस्पिटल हुँदै
हजुर। हजुर।
थोरै माथि अरनिको हाइवेबाट 10 मिनटमा त हामी ठ्याक्कै यो जग्गामै आइपुग्छौँ।
हजुर। आइपुग्छौँ। यो ठाउँलाई के भन्नु सर?
यो ठ्याक्कै तपाईँको बनेपा नगरपालिका वार्ड नम्बर 12 बाँसडोल नागी डाँडा भन्ने ठाउँ हो।
हजुर। बासटोलको नागी डाँडामा।
हजुर।
ल सर, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहेँ है त।
ल।
ल सुनिहाल्नु भयो, अब ढिला गर्दै नगर्नु, साइडमा जग्गाको लागि भनेर म राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छन् तल कमेन्ट लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।